येशू ख्रीष्टको नाउँमा आजको बिहानीमा मेरा प्यारा प्रियजनहरूलाई सबैलाई म स्वागत गर्दछु। यो आशिषको समयमा तपाईहरूले साँच्चै आशिष पाउँदै हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। यो कुराले तपाईहरूलाई परमेश्वरको नजिक लाँदैछ। हामीलाई परमेश्वरको वचनले हाम्रो जीवनमा एउटा नयाँ उत्साह दिँदछ। परमेश्वरको काम गर्नको निम्ति, परमेश्वरसँग समय बिताउनको निम्ति हामीलाई अनुग्रह र उत्साह दिँदछ। साँच्चै परमेश्वरको वचन आज जुन तपाईहरूको निम्ति परमेश्वरले दिनुभएको छ मद्वारा, त्यसले तपाईलाई साँच्चै आशिष पुर्याउनेछ। यो बिहानी परमेश्वरले देखाउनु भएको वचन साँच्चै तपाईहरूले ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म सुन्नुहोला। परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ। हामीले किन परमेश्वरसँग शान्त समय बिताउन जरुरी छ? तपाईलाई थाहा छ, जब हामीहरू थाकेका हुन्छौँ अनि जब एकदमै हामीले चाहिँ आफूले आफूलाई चाहिँ एकदमै अशान्ति महसुस गरेको हुन्छौँ, त्यो बेला हामीले एक्लै बसेर शान्त समय बितायौँ भने हामीलाई चाहिँ एउटा राम्रो महसुस हुन्छ। त्यस्तै गरेर हेर्नुहोस्, यो चाहिँ कुनै राम्रो महसुस हुनको लागि भन्दा पनि परमेश्वरले हामीलाई दिनुभएको एउटा आज्ञा हो। यो हामीले गर्नुपर्ने कुरा हो। परमेश्वरसँग शान्त समय बिताउनु भनेको परमेश्वरसँग समय बिताउनु हो। हेर्नुहोस्, जब हामी परमेश्वरसँग समय बिताउँछौँ नि, त्यतिखेर हामी परमेश्वरसँग बातचित गर्छौँ। शान्त समय बिताउने बेलामा तपाईँ आफ्नो कोठामा मजाले हरेक हल्ला खल्लाबाट अलिकति टाढा भएर अनि आफ्नो कोठामा तपाईँले 1 घन्टा हुनसक्छ, 45 मिनट, आधी घन्टा परमेश्वरसँग समय बिताउने गर्नुहोस्। यो कार्य गर्नाले तपाईँको जीवनमा तपाईँले धेरै कुरामा आफूलाई फरक पाउनुहुनेछ। परमेश्वरसँग समय बिताउने कुरा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, जोसँग बढी समय बिताउँछौँ हाम्रो आनी बानीहरू त्यस्तै हुन जान्छ। अनि हामी जोसँग बढी समय बिताउँछौँ नि, उनीहरूकै कुराहरू हामीले सिक्छौँ। त्यस्तै गरेर जब परमेश्वरसँग तपाईँ समय बिताउनुहुन्छ नि, परमेश्वरसँग तपाईँ समय बिताउनुहुन्छ भने तपाईँले आफूलाई परमेश्वरको आनी बानीमा ढाल्दै हुनुहुन्छ। प्रेम गर्ने कुरामा तपाईँको वृद्धि आउँछ, अरूलाई क्षमा दिने गर्ने कुरामा तपाईँको जीवनमा परिवर्तन आउँछ। तपाईँ एउटा नयाँ व्यक्ति बन्दै जानुहुन्छ। रोमीको 6:6 अध्यायमा लेखिएको जस्तै हामी चाहिँ नयाँ बन्दै जान्छौँ। हामी जो व्यक्तिसँग समय बिताउँछौँ नि, हाम्रो आनी बानीहरू, हाम्रो स्वभावहरू त्यस्तै हुँदै जान्छ। अनि हामी परमेश्वरसँग समय बिताउँछौँ, उहाँसँग हामी शान्त भएर उहाँका कुराहरू सुन्छौँ, परमेश्वरको आवाजलाई महसुस गर्छौँ, परमेश्वरको आवाजलाई सुन्छौँ। अनि हाम्रो जीवनमा हाम्रा स्वभावहरू परमेश्वरका स्वभावहरू जस्तै हामीमा आउन सुरु हुन्छ। हाम्रो जीवन परिवर्तन हुन्छ, हामीमा धैर्यता आउँछ, हामीमा प्रेम आउँछ, नम्रता आउँछ, हामीमा एउटा शान्ति आउँछ। त्यसैले सधैँ परमेश्वरमा समय बिताउन अति जरुरी छ। भजनकर्ताले भजन सङ्ग्रह 145:18 यसरी लेख्नु भएको छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछ। हेर्नुहोस् त, तपाईँको नजिक उहाँ हुनुहुन्छ, तपाईँको पुकारालाई उहाँले सुन्नुहुन्छ। हामी धेरै पटक परमेश्वरसँग समय बिताउँदैनौँ मेरा प्रियहरू। हामीले यो गल्ती गर्छौँ, परमेश्वरसँग हामीले आफ्नो क्वालिटी टाइमलाई स्पेन्ड गर्दैनौँ। जब हामी बिहान उठ्छौँ, परमेश्वरसँग समय बिताउनुहोस्। तपाईँ प्रार्थना गर्ने बेलामा धेरै चिच्याएर कराएर प्रार्थना गर्नुपर्छ भन्ने छैन। तपाईँ शान्त भएर तपाईँले परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। उहाँसँग एउटा क्वाइट टाइम भन्छ नि, उहाँसँग कुनै पनि कुरा, क्वाइट टाइम भनेको के हो? कुनै पनि डिस्ट्र्याक्सनमा नरहेर आफ्नो सबै कामकाजलाई, आफ्नो सबै थकानलाई, आफ्नो सबै चिन्ताहरूलाई, आफ्नो सबै व्यापार व्यवसायका हरेक अनि कुराहरूलाई र आफ्नो परिवारका सबै कुराहरूलाई त्यसलाई एकछिन थाती राखेर केवल ख्रीष्ट येशू परमेश्वरसँग समय बिताउने कुरालाई शान्त समय परमेश्वरसँग बिताउने भन्ने कुरा बुझ्नु भएको म चाहन्छु। हेर्नुहोस्, कतिपय पटक हामी प्रार्थना गर्न जान्छौँ, हामी परमेश्वरसँग समय चाहिँ बिताउन जान्छौँ, तर हाम्रो दिमाग चाहिँ हाम्रो काम काज, हाम्रो व्यापार व्यवसाय, हाम्रो बच्चा धेरै कुरामा हुन्छ। अनि त्यस्ता कुराहरूले हाम्रो माइन्डलाई के गर्छ, डिस्ट्र्याक्ट गर्छ। अनि जब तपाईँ परमेश्वरसँग समय बिताउनुहुन्छ भने यी सबै कुरालाई एकछिन तल राखेर सबै कुराका भारीहरूलाई परमेश्वरमा दिएर परमेश्वरसँग एउटा नितान्त व्यक्तिगत समय, तपाईँको आफ्नो पर्सनल टाइम परमेश्वरलाई दिने हो। अनि त्यो बेलामा परमेश्वरले साँच्चै तपाईँसँग बोल्नुहुनेछ। तपाईँका धेरै मनभित्र भएका चिन्ताहरूलाई परमेश्वरले लिनुहुनेछ। कतिको रोगहरू त्यो बेलामा परमप्रभुले लिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरसँग समय बिताउँदा तपाईँले आफूले आफूलाई नयाँ बनाइराख्नु भएको हुन्छ। परमेश्वरसँग समय बिताउँदा तपाईँले आफ्नो पुरानो स्वभावहरूलाई फालिराख्नु भएको हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, हामीले जोसँग बढी समय बिताउँछौँ हामी त्यस्तै बन्दै जान्छौँ। त्यही भएर जब हामी परमेश्वरसँग समय बिताउँछौँ भने हामी परमेश्वरका स्वभावलाई आफ्नो जीवनमा महसुस गर्न सक्छौँ। शान्ति आउँछ। जब मलाई धेरै एकदमै अनि पीडा हुन्छ, चिन्ता हुन्छ भने म जब परमेश्वरसँग समय बिताउँछु, परमप्रभु मसँग बोल्नुहुन्छ। मेरो हृदयमा एउटा अचम्मको शान्ति मैले महसुस गर्छु। तपाईँले याद गर्नुहोस् मेरा प्रियहरू, आजबाट नै उसो यदि तपाईँले त्यो काम गर्नुभएको छैन, परमेश्वरसँग समय बिताउनु भएको छैन भने बिताउन सुरु गर्नुहोस्। आफ्नो एउटा समयलाई निकाल्नुहोस्। बिहानको समय सबैभन्दा असल समय हुन्छ। त्यो बेलामा तपाईँले सबै काम काजहरू, सबै कुराहरू, मानिसहरू उठेका हुँदैनन्, त्यो बेलामा आवाजहरू हुँदैन, हल्लाहरू हुँदैन। तपाईँ आफ्नो कोठामा बसेर परमेश्वरसँग बातचित गर्नुहोस्। आफ्नो सबै दुःखहरू, व्यथाहरू परमेश्वरसँग राख्नुहोस्। आफ्नो पर्सनल रिलेसनसिप, आफ्नो पर्सनल टाइममा परमेश्वरसँग तपाईँले बातचित गर्नुहोस्। हेर्नुहोस्, त्यो कुराको धेरै हाम्रो जीवनमा असल असरहरू देखिन थाल्छन्। हामी परमेश्वर जस्तै हाम्रो जीवनमा स्वभावहरू आउँदछ। परमेश्वरको वचनमा भनिएको छ, तपाईँ बढ्दै जानुभएको होस्, म घट्दै जाउँ। अनि जब हाम्रो जीवनमा हामी परमेश्वरसँग समय बिताउँदै जान्छौँ नि, हामी परमेश्वरमा बढ्दै जान्छौँ, हामी उहाँ जस्तै बन्दै जान्छौँ। अनि हाम्रो सबै स्वभावहरू घट्दै जान्छ, हाम्रा नराम्रा बानीहरू, नराम्रा स्वभावहरू घट्दै जान्छ। अनि मानिसहरूले हामीलाई देखेर, हाम्रा स्वभाव देखेर एउटा असल गवाई बन्दछ। अनि हाम्रो जीवनमा यो कुराले एउटा असल उत्साह लिएर आउँदछ, शान्ति लिएर आउँदछ। परमेश्वरसँग समय बिताउने व्यक्तिले आफूलाई धेरै बलियो महसुस गर्दछ। बलियो भनेको समस्याको बेलामा पनि उसको विश्वास, उसको त्यो जरा चाहिँ, विश्वासको जरा चाहिँ एकदमै मजबुत हुन्छ, किनकि उसले सधैँ परमेश्वरसँग समय बिताएको हुन्छ। हेर्नुहोस्, येशू ख्रीष्टले यो संसारमा हुने बेलासम्म हामीलाई यो कुरा सिकाउनु भएको छ। उहाँ सधैँ एक बिहानै आफ्नो पर्सनल टाइम परमेश्वरसँग बिताउनुहुन्थ्यो। उहाँ प्रार्थना गर्नुहुन्थ्यो, एकान्तरमा बसेर धेरै समयसम्म, घन्टौँ घन्टौँ उहाँले परमेश्वरसँग आफ्नो समय बिताउनुहुन्थ्यो। हामीले दानियललाई हेऱ्यौँ भने उहाँले दिनमा 3 पटक परमेश्वरसँग समय बिताउने, प्रार्थना गर्ने काम गर्नुहुन्थ्यो। अनि ती सब कुराले हामी देख्न सक्छौँ दानियलको जीवनमा भएको आशिष। र आजैबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ परमेश्वरसँग समय बिताउन सुरु गर्नुहुन्छ नि, तपाईँले आफूलाई भिन्दै महसुस गर्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा एउटा अचम्मको शान्ति, अचम्मको एउटा धैर्यता, अचम्मको एउटा प्रेम, अचम्मको विश्वास, सङ्कटमा पनि परमेश्वरसँग सधैँ विश्वासमा अटल रहिरहने तपाईँ एउटा विश्वासी बन्नुहुन्छ। तपाईँको जीवन अचम्मको तरिकाले परिवर्तन हुन्छ। त्यसैले आजको बिहानी मैले तपाईँलाई यो वचन लिएर आएको छु। यो वचनबाट म तपाईँलाई उत्साहित गर्छु, तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, तपाईँलाई म एउटा किसिमको अनुरोध गर्न चाहन्छु। मेरा प्रियहरू, आजैबाट उसो यो वचन सुन्ने बित्तिकै तपाईँले आफूले पर्सनल टाइम परमेश्वरसँग बिताउन सुरु गर्नुहोस्। र अर्को कुरा म याद दिलाउन चाहन्छु, परमेश्वरसँग समय बिताउने अथवा पर्सनल टाइम भनेको तपाईँलाई प्रार्थनाको विषय चाहिएर तपाईँको कुनै चिन्ता छ, फिक्री छ, त्यसको लागि प्रार्थना गर्ने मात्रै होइन, माग्ने कुरा मात्रै होइन। परमेश्वरसँग पर्सनल टाइम भनेको सधैँ तपाईँले गर्नुपर्ने कार्य हो। यो तपाईँले नभई नहुने हुन्छ नि, जसरी खाना नभएसम्म हामी बाँच्दैनौँ नि, त्यस्तै गरेर यो तपाईँको जीवनको निम्ति आत्मिकी भोजन हो। कतिपय व्यक्तिहरूले त्यो बेला मात्रै परमेश्वरसँग पुकारा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जुन बेला तपाईँलाई खाँचो पर्छ। हेर्नुहोस् प्रियहरू, त्यो कुरा गलत छ। तपाईँले परमेश्वरसँग दिनहुँ दिनहुँ सधैँ रोज भन्छ नि, त्यस पर आफ्नो पर्सनल टाइम, एउटा क्वाइट टाइम छुटाउनुपर्छ र परमेश्वरसँग बातचित गर्नुपर्छ। परमप्रभु तपाईँसँग बोल्नुहुनेछ। तपाईँभित्र भएको अल्लमल्लका आत्माहरू त्यतिखेर जानेछन्। तपाईँभित्र भएको चिन्ताहरू, फिक्रीहरू त्यो बेला जान्छन्। तपाईँले पत्तै नपाएर तपाईँ अर्कै मान्छे बन्नुहुनेछ। तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँलाई देखेर मानिसहरूले परमेश्वरका गुण कस्तो हुन्छ भन्ने कुरा देख्ने मौका पाउँछन्। यदि तपाईँले परमेश्वरसँग दिनहुँ आफ्नो समय बिताउनु भयो भने, शान्त समय बिताउनु भयो भने, यदि तपाईँलाई यो वचनबाट आशिष मिलेको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। आजैबाट उसो परमेश्वरसँग तपाईँले एकान्त समय बिताउनुहोस्। मलाई तपाईँले गवाई पठाउनुहुनेछ, तपाईँले भन्नुहुनेछ, पास्टर तपाईँले बाँडेको वचनबाट जुन दिनदेखि मैले लागू गर्न लागे मेरो जीवन अचम्मको तरिकाले परिवर्तन भएको छ, मेरो परिवारमा आशिष आएको छ, म फरक व्यक्ति बनेको छु, मेरो चिन्ता फिक्री गर्ने बानी गएको छ, म सङ्कटको समयमा पनि बलियो विश्वासी बनेको छु भनेर यस्तो गवाई तपाईँले मलाई पठाउनुहुनेछ। साँच्चै आजको यो वचनले तपाईँलाई आशिष दिएको होस्। र अन्तिममा म तपाईँलाई एउटा पद पढेर आराधनामा जानेछौँ। साँच्चै यो पदले तपाईँलाई आशिष दिएको होस्। पहिलो इतिहास 16:11 यसरी लेखिएको छ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। साँच्चै परमेश्वरसँग हामी सधैँ परमेश्वरलाई खोज्ने, सधैँ परमेश्वरको निम्ति तिर्खाउने, भोकाउने र उहाँसँग समय बिताउने व्यक्ति बन्नुपर्दछ, विश्वासी बन्नुपर्दछ। यो कुराले तपाईँको जीवनमा नयाँ परिवर्तन आउनेछ। परमेश्वरको यो वचनले तपाईँलाई आशिष दिएको छ भन्ने कुरामा म विश्वास गर्छु। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ। परमेश्वरसँग आराधना गर्दा तपाईँले परमप्रभुलाई यतिखेर आफ्नो समय बिताउँदै हुनुहुन्छ। त्यसले आफ्नो हातहरू उचाल्नुहोस्। आफ्नो ठाउँमा तपाईँहरू उठ्न पनि सक्नुहुन्छ आराधना गर्ने बेलामा। यदि तपाईँ मोबाइलबाटै सुन्दै हुनुहुन्छ यो आराधना, तपाईँ टिभीबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ। तपाईँले आराधना गर्नुहोस् र तपाईँको आराधना परमेश्वरको स्वर्गसम्म गएर त्यो आराधनाले प्रशंसा ल्याउनेछ, तपाईँको जीवनमा आशिष ल्याउनेछ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, नै। मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। तपाईँ बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाईँ। तपाईँ बिना सुक्खा छ जीवन, मैले चाहेको प्रेम तपाईँ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
हामी यतिखेर प्रार्थना गर्दैछौँ, चङ्गाई र छुटकाराको लागि हामी प्रार्थना गर्दैछौँ। परमप्रभु परमेश्वर, आजको यो दिन म तपाईँलाई प्रार्थना गर्छु। पिता, तपाईँ ख्रीष्ट येशू अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ अति नै अनुग्रही परमप्रभु हुनुहुन्छ। तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। आज हामी परमेश्वर तपाईँसँग विजय माग्दैछौँ, तपाईँसँग हामी छुटकाराको निम्ति प्रार्थना माग्दैछौँ। आज जो पनि रोगी बिरामी हुनुहुन्छ, शरीरमा कमजोरी छ, शरीरमा जुन पनि ठाउँमा समस्या छ, म प्रार्थना गर्छु तपाईँ येशू ख्रीष्टको चङ्गाईको हात र छुटकारा म लगाउँदछु। प्रभु, यतिखेर म प्रार्थना गर्छु जसको पनि टाउकोमा समस्या छ, टाउकोमा समस्या हुने व्यक्तिहरू आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु म निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु, टाउकोमा जुन पनि किसिमका समस्याहरू छन्, ब्रेन ट्युमर, इपिलेप्सी, न्युरोलोजिकल समस्याहरू, अटिजम जस्ता समस्याहरू, कुनै पनि स्पाइनल डिस्ट्रोफीका समस्याहरू, मस्कुलर डिस्ट्रोफीका समस्याहरू, ब्रेन हेमोरेज भएको समस्या छ प्रभु, कुनै पनि नसामा, ब्रेनको कुनै पनि नसामा प्रभु कुनै पनि बन्धनहरू, बाधाहरू, त्यहाँनिर समस्याहरू छ, म येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछु। तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँले चङ्गाई दिनुहोस्, तपाईँले विजय दिनुहोस्, तपाईँले छुटकारा दिनुहोस्। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ विजय दिने परमप्रभु हुनुहुन्छ, तपाईँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। जसरी तपाईँले 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको तुल्याउनु भयो, आज म प्रार्थना गर्छु परमेश्वर, आज जसको पनि समस्या छ प्रभु, पाठेघरमा समस्या भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु। गर्भमा बच्चा आउन नसक्ने प्रभु, त्यो गर्भको निम्ति म प्रार्थना गर्छु, त्यो जोडाको लागि म प्रार्थना गर्छु। पिता, जसले पनि गर्भको लागि प्रार्थना गरिराख्नु भएको छ तर ती गर्भहरू खुल्न सकेका छैनन्, त्यो गर्भमा परमप्रभु परमेश्वर तपाईँको अनुग्रह, आशिष र चङ्गाई माग्दछु। परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। यतिखेर प्रभु आँखामा समस्या भएका, कानमा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, आँखा दुख्ने समस्या भएका व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु। त्यो आँखा दुख्ने समस्या, आँखा नदेख्ने समस्या, आँखा धमिलो देख्ने समस्या, आँखा बिझाउने समस्या जे पनि छ प्रभु यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। तपाईँको चङ्गाईको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसको पनि कानमा समस्या छ, कान नसुन्ने समस्या छ, कान पाक्ने समस्या छ, कान दुख्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। तपाईँ येशू ख्रीष्टको अनुग्रहमा म राख्दछु पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँले छुटकारा दिइसक्नु भएको छ प्रभु। यतिखेर निको भएको घोषणा गर्दछौँ। घाँटीमा समस्या भएका व्यक्तिहरू हुनुहुन्छ प्रभु, जुन पनि यो बन्धनबाट बाँधिएर धेरै वर्षौँ वर्षबाट दुःख पाइराख्नु भएको छ प्रभु परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। त्यो घाँटीमा परमप्रभु तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछौँ। ख्रीष्ट येशू तपाईँको चङ्गाइको छुटकाराको घोषणा गर्दछौँ। टन्सिल बढ्ने समस्या, फ्यारेन्जाइटिसको समस्या, घाँटीमा घाउहरू आएको छ परमप्रभु, खाना खान मन लाग्दैन, त्यो घाँटी बिझाउने समस्या छ प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ जसलाई पनि ग्यास्ट्राइटिसको समस्या छ परमेश्वर तपाईँले छुनुहोस्। त्यो ग्यास्ट्राइटिसको समस्या भएर धेरै दुःख पाउनु भएको छ, गोला गानोको समस्या छ प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस् पिता। परमप्रभु तपाईँले छोएर निको हुनको निम्ति यतिखेर म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँको छुटकारा दिनुहोस्। यतिखेर अल्सराइटिस, जसलाई पनि प्रभु कुनै पनि किसिमका समस्याहरू छन्, किडनीमा लिभरमा समस्या भएका व्यक्तिहरू, किडनीमा स्टोन भएका व्यक्तिहरू, किडनी डायलिसिस गर्दै हुनुहुन्छ यदि कोहीले भने प्रभु परमेश्वर यतिखेर प्रार्थना गर्छु त्यो किडनीलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। परमप्रभु परमेश्वर लिभरमा समस्या हुने, जन्डिसको समस्या परमप्रभु लिभरमा कुनै पनि किसिमका घाउहरू छन्, लिभरको क्यान्सर छ परमप्रभु तपाईँले छोएर निको तुल्याइसक्नु भएको छ। यतिखेर निको हुने आज्ञा गर्दछु प्रभु। म प्रार्थना गर्छु जसलाई पनि थाइरोइडको बिरामी छ परमप्रभु, डायबिटिजको बिरामी हुनुहुन्छ, कोही पनि व्यक्ति यतिखेर जसले सुन्दै हुनुहुन्छ प्रभु त्यो थाइरोइडको समस्यालाई येशू ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु प्रभु जसलाई पनि खाना खान मन नलाग्ने समस्या छ, एनोरेक्सिया, लस अफ एपेटाइट छ, बालबच्चामा प्रभु झिझिने, नराम्रो खान मन पर्ने, राम्रो खान नमन लाग्ने अन्धकारका बन्धनहरूले जुन पनि कुराहरू राखेको छ येशू ख्रीष्टको नाउँमा यतिखेर त्यो बन्धनबाट म छुटकारा भएको घोषणा गर्दछु। प्रभु कुलतको बन्धनमा हुनुहुन्छ कोही पनि व्यक्तिहरू, प्रभु म यतिखेर प्रार्थना गर्छु उहाँहरूको जीवनमा त्यो कुलतको छुटकाराको म घोषणा गर्दछु। जसको पनि प्रभु खराब नसाहरू खाने बानी छ, छोड्न सक्नु भएको छैन, छोड्न चाहनु भएको छ, तर त्यो बन्धनले प्रभु बाधाले उहाँहरू पुरै रूपमा बाँधिनु भएको छ भने येशू ख्रीष्टको नाउँमा यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ ख्रीष्ट येशूको नाउँमा ती बन्धनहरू ती छुटकारा भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जो पनि परमप्रभु अन्धकारको शक्ति, औ प्रभु कालो शक्ति, दुष्टका बाधाहरूमा हुनुहुन्छ र बाँधिनु भएको छ, यतिखेर सबै किसिमका बन्धनहरू तोडिएको घोषणा गर्दछु। निराशापन, एङ्जाइटी, डिप्रेसन, औ प्रभु सुसाइडल थट्सहरूबाट जो पनि अहिले जाँदै हुनुहुन्छ र धेरै निराश हुनुहुन्छ, त्यस्तो किसिमको नकारात्मक सोचबाट बाँधिनु भएको छ प्रभु यीशु ख्रीष्टको नाउँमा ती बन्धनलाई म छुटकाराको घोषणा गर्दछु। उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको चङ्गाई र तपाईँको छुटकारा माग्दछु। परिवारमा खराब कुराहरू आएको छ, परिवारमा प्रभु बिथलो लिएर आउने शैतान बन्धनका सबै अन्धकारका शक्तिहरूलाई यीशु ख्रीष्टको नाउँमा यतिखेर जाने आज्ञा गर्दछौँ। परमेश्वर विभिन्न किसिमका औ कुनै पनि किसिमका खराबीहरूबाट, कुनै पनि किसिमका नकारात्मक सोचहरूबाट प्रभु निन्द्रा नलाग्ने समस्याबाट उहाँहरू बाँधिनु भएको छ, जो पनि हुनुहुन्छ प्रभु आजको यो प्रार्थनाले परमेश्वर तपाईँको छुटकाराको म घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जसको पनि जीवनमा रोगले प्रभु कुनै पनि किसिमका रोगले ग्रसित भएर दुखी हुनुहुन्छ, उहाँहरूको जीवनमा प्रभु औ ठुलो आशा चाहिएको छ, परमेश्वर चङ्गाई चाहिएको छ। यतिखेर म तपाईँ ख्रीष्ट येशू पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म प्रार्थना गर्छु प्रभु तपाईँको अनुग्रह र छुटकारा पठाउनुहोस्। लामो समयदेखि जो पनि प्रभु डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटी छ डर लाग्ने समस्या छ, परमप्रभु आजको यो दिनमा, आजको यो प्रार्थनाले परमप्रभु तपाईँ ख्रीष्ट येशूको शक्ति र अनुग्रहद्वारा तपाईँको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। कति व्यक्तिहरूको नराम्रो हेर्ने लत छ, त्योबाट छुटकारा पाउनु भएको छैन। नराम्रो खानेकुराहरूबाट छुटकारा पाउन सक्नु भएको छैन। झगडा गर्ने बानी छ, रिसाउने बानी छ र त्यो कुराबाट प्रभु आफूलाई बन्धनमा हुनुहुन्छ र छुटकारा पाउन सक्नु भएको छैन। प्रभु येशू ख्रीष्ट आजको दिन, आजको यो प्रार्थनामा म प्रार्थना गर्छु पिता, तपाईँको छुटकारा पठाउनुहोस्। धन्यवाद चढाउँछु प्रभु, तपाईँले छुटकारा दिनुभएको लागि धन्यवाद दिँदै हरेक व्यक्तिलाई तपाईँले दिनुभएको अनुग्रहको लागि धन्यवाद चढाउँदै प्रार्थना माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।